इपिएस एक्जाम 2026 को लागि कोटा खुलिसकेको छ र तपाईहरुलाई फर्म भर्ने विषयमा चाहिँ अन्त कतै नगइकन, कसैलाई पैसा नदिइकन आफैले चाहिँ आफ्नै मोबाइलबाट घरबाटै बसेर चाहिँ फर्म कसरी भर्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ मैले सम्पूर्ण लिएर आएको छु। र आशा छ तपाईहरुलाई यो भिडियोले धेरै नै हेल्पफुल हुन्छ र सहयोग मिल्नेछ भन्ने। र यसको लागि अरू यस्तै अन्य जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै लागौँ भिडियोतर्फ। पहिलो नम्बरमा तपाईहरु जिमेलमा या क्रोममा गएर चाहिँ https://eoers.epsnepal.gov.np मा लगइन गर्नुहोला। र यसमा लगइन गरिसकेपछि तपाईहरुको चाहिँ यस्तो खालको चाहिँ वेबसाइट खुल्छ हैन। तपाईको यो वेबसाइट खुलेपछि तपाईले चाहिँ यहाँ चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ अथवा पहिला बनाउनु भएको छ भने लगइन गर्नुपर्ने हुन्छ। क्रिएट गर्नको लागि चाहिँ नम्बर राख्नुहोला, त्यस पछाडि आफ्नो डेट अफ बर्थ राखेर कन्फर्म गर्नुहोला। त्यस पछाडि फेरि तपाईको यस्तो साइट खुल्छ र यसमा चाहिँ भनेको तपाईले यो साइडमा चाहिँ आइसकेपछि तपाईले भनेको यहाँनिर तपाईको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। त्यस पछाडि तल भनेको इमेल नम्बर राख्नुपर्ने हुन्छ र त्यसको तल भनेको तपाईले पासपोर्ट जेनेरेट गर्नुपर्ने हुन्छ, जुन चाहिँ पछि पनि तपाईलाई काम लाग्छ। र यति गरेर तपाईले सबमिट गर्नुपर्ने हुन्छ। र यो सबमिट गरेपछि तपाईको मोबाइल नम्बरमा चाहिँ एउटा भेरिफिकेसन कोड जान्छ है, भेरिफिकेसन सेन्ड हुन्छ। र त्यो भेरिफिकेसन सेन्ड भइसकेको जुन भेरिफिकेसन आउँछ तपाईकोमा मेसेज, त्यो नम्बरलाई चाहिँ राखेर तपाईले चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। र भेरिफाई गरिसकेपछि तपाईको चाहिँ यसरी स्पेसल इपिएस टपिक भनेर दिन्छ अथवा केही भनेर तपाईको साइट खुल्छ। र साइट खुलेपछि तपाईले चाहिँ त्यसमा गएर क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गरिसकेपछि चाहिँ तपाईको चाहिँ यस्तो खालको साइट खुल्छ र यसमा चाहिँ तपाईको फर्म भर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईको आफ्नो नाम, मिडल नेम, लास्ट नेम राख्नुपर्ने हुन्छ र जेन्डर मेल फिमेल, त्यस पछाडि त्यसको तल भनेको तपाईको डेट अफ बर्थ भयो हैन। अनि त्यसको साइडमा तपाईको पासपोर्ट नम्बर हाल्नुपर्ने हुन्छ र इन्डस्ट्री चुज गर्नुपर्ने हुन्छ। र तपाईको चाहिँ यहाँ युजर म्यानुअल पनि हुन्छ, यो युजर म्यानुअलमा गएर तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। त्यस पछाडि जे जे भर्नु भनेको छ त्यति हालेर तपाईको फोटो हाल्नुपर्ने हुन्छ हैन। फोटो तपाईको चाहिँ यहाँनिर तपाईको जुन यो फोटोको साइजहरू हुन्छ हैन, त्यो मिलाएर चाहिँ तपाईको हैन जुन यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ देखाएको छ, यही तरिकाले चाहिँ राख्नुपर्ने हुन्छ। र तपाईको पासपोर्टको पनि फोटो हाल्नुपर्ने हुन्छ। र यहाँ चेक मार्कमा टिक गरेर तपाईले चाहिँ यहाँनिर जुन यो टर्म्स एन्ड कन्डिसनको चेक मार्कमा टिक गरेर कन्टिन्यू गर्नुपर्ने हुन्छ। र कन्टिन्यू गरेपछि चाहिँ तपाईको यस्तो खालको प्रिभ्यू देखाउँछ एकचोटि है, प्रिभ्यू देखाउँछ। प्रिभ्यूमा तपाईहरुले कुनै मिस्टेक छ कि छैन कि के छ भनेर हेर्न सक्नुहुन्छ। र यो देखाइसकेपछि तपाईहरुले नेक्स्ट गर्दा यो पेमेन्टको अप्सन आउँछ र पेमेन्ट आएपछि यहाँ चाहिँ तपाईको कनेक्ट आइपिएस र खल्ती हैन बाट चाहिँ तपाईको पेमेन्ट गर्ने सिस्टम दिन्छ। र यहाँबाट तपाईले खल्तीमा क्लिक गरिसकेपछि चाहिँ तपाईको खल्तीको साइट खुल्छ र खल्तीको साइट खोलिसकेपछि चाहिँ तपाईले फेरि त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ र आफ्नो खल्तीको आइडी र पासपोर्ट हाल्नुपर्ने हुन्छ। र यो हालिसकेर चाहिँ तपाईले सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरिसकेपछि तपाईँकोमा एउटा ओटिपी जान्छ, जुन तपाईको लगइन गरेको मोबाइल नम्बर छ, मोबाइल नम्बरमा चाहिँ ओटिपी जान्छ र त्यहाँ ओटिपी हालिसकेपछि र पे गरेपछि चाहिँ तपाईको फर्म भरिन्छ हैन, त्यो पेमेन्ट पनि हुन्छ र पेमेन्ट सक्सेस हुन्छ। त्यसको लागि चाहिँ पेमेन्ट क्लिक गर्नु पर्यो। पेमेन्टमा क्लिक गरिसकेपछि तपाईले सक्सेस भएपछि आफ्नो एडमिट कार्ड यसरी हेर्न सक्नुहुन्छ र आफ्नो एडमिट कार्ड डाउनलोड गरेर चाहिँ राख्नुहोला। र तपाईहरुलाई फोटोको साइजहरू कसरी मिलाउने भन्ने विषयमा अगाडि नै भिडियो बनाएर हालेको छु, त्यो पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ। र साथीहरू, यति सजिलै फर्म भरिन्छ। हामी चाहिँ अन्य व्यक्तिकोमा या अन्य इन्स्टिच्युटमा गएर हामी चाहिँ खर्च गर्ने गर्छौँ। यसरी तपाईहरुले चाहिँ आफै पनि फर्म भर्न सक्नुहुन्छ भन्दै साथीहरू, आजको लागि यति नै थियो भिडियो। र के कस्तो लाग्यो तपाईहरुलाई हाम्रो भिडियो, कमेन्ट गर्न भने नबिर्सिनु होला। लाइक, सेयर, सब्सक्राइब त अवश्य गर्नुहुन्छ भन्ने आश लिएको छु। यति भन्दै आजको लागि यति नै साथीहरू, धन्यवाद।